के छ त नानी बाबु, सब ठिक छ? ठिक त हुनु नै पऱ्यो नि। अनि त्यसपछि हामीसँग छ आज यहाँ मैदा, अनि त्यसपछि यो चाहिँ भेली है। भेली चाहिँ हेर यस्तो छ होइन, पग्लेछ गरम गरम भएर होइन। अब यहाँ हामीसँग छ मैदा, अब हामी चाहिँ बनाउँछौँ आज चाहिँ होइन भेली रोटी। मा कसम है, बवाल छ, दामी चाहिँ है। अब यसलाई चाहिँ पहिला यस्तो गरेर हो, यो खाल्टो बनाएर ट्याक्क लाएर अनि यहाँनिर पानी हालिदिन्छु सुरुमा होइन। यति पानी हालिदिने होइन, बवाल हो। धेरै पानी हाल्नुहुन्न है, फेरि गिलो हुन्छ। ट्याक्क यति हो, यति पानी हालेपछि मैले बवाल रोटी बनाउँछु क्या आज तिमीहरूलाई। हल्का रुगा लगाइराखेको क्या, त्यही पनि केही छैन, भेली रोटी खाइदिने। ल है त, यहाँ पानी हाल्ने यति, बवाल बवाल है। बसी बसी रोटी बनाउने आज चाहिँ म। ल हुँदैछ हेरै भयो। सुरुमा यस्तो हुन्छ है, फेरि गिलो भयो भन्ला नि तिमीहरूले, भएन गिलो सिलो। सुरुमा यत्तिकै यस्तो गर्ने, ए भइरह भइरह बवाल हुन्छ। वाउ, हुँदैछ हुँदैछ है, रोटी हुँदैछ। पहिला यसलाई बेसरी मुछ्ने अनि यो भेली लास्टमा हालिदिने। भेली यति खाऊँ न। मिठो, तितो तितो रहेछ क्या, अमिलो अमिलो छ क्या। ठिक छ, बवाल छ बवाल। यस्तै मुछ्ने हो कि यसलाई, यस्तो गरेर हेर यता। मुछेको स्टाइल खतरा छ होइन। त्यो दाइले मुछ्छ के, बवाल मुछ्छ होइन, बवाल मिठो बनाउँछ, खाने भए आऊ के अरे होइन। हौ, मलाई त नआउने भनेको केही छैन कि, बनाउनु पनि सबै आउँछ, तिमीहरूलाई थाहा छैन हो क्या। ल भयो है भयो, रोटी भेली रोटी आज बवाल बन्छ, तेरो दाइले बनाउनु लागेको। साह्रो खालको हुन्छ तर यस्तो बवाल हुन्छ नि, गुलियो हुन्छ कि। अब यो भयो होइन। अब यसमा चाहिँ भेली मिक्स गरेर दिने। यस्तो भएपछि अब यसमा चाहिँ भेली हालिदिने, यस्तो कुना काप्चो गराएर हो, यसैमा भेली हाल्ने, यस्तो गरेर हो, यति जति भेली हाल्ने, धेरै होइन, ठिक्क ट्याक्क लाएर यति भेली हाल्यो भने बवाल मिक्सचर आउँछ। हेर है कस्तो हुन्छ, यस्तै मुछ्ने, यस्ता हेर भेली यस्तरी गाउने, यस्तरी मुछ्ने है। फेरि तिमीहरूलाई आउँदैन होला होइन। सुरुमा पानी मैदा मुछ्ने होइन, अनि त्यसपछि आँटा होइन, आँटा होइन, फेरि मैदा मुछ्ने, अनि यसलाई चाहिँ भेली हाल्ने लास्टमा, अनि यसमा बेल्ने, अनि बवाल हुन्छ बल्ल। ल हेर है यता मिक्सचर, हेर मिक्सचर बवाल भयो। ओ खतरा चप्के छ। हो बवाल भयो यार। हेर है यस्तो हुन्छ तिमीहरूलाई भेली रोटी, यस्तै हो। अब नानी बाबु होइन, हामीसँग छ यहाँ तावा है। अब तावाले दावा गराउँछ होइन, बवाल गराउने हो अब चाहिँ होइन। अब तावा चाहिँ स्टार्ट गरिदिउँ। सुरुमा ग्यास बाल्नु पऱ्यो होइन, ग्यास बालिदिइसक्यो भयो। अब यसलाई चाहिँ यस्तो गरेर ट्याक्क लगाएर यहाँ हाल्ने। अब रोटी चाहिँ खासमा भन्नुपर्दा यो रोटी चाहिँ होइन हो यस्तो यस्तो गरेर राख्ने हो कि, त्यो हुन्छ नि, अब धेरै तेलमा फुलाउने हो कि यो रोटी भनेको। बेल्ने चाहिँ होइन, बेल्दाखेरि च्याप च्याप हुन्छ हेर, बेल्ने चाहिँ होइन गर्मीले च्याप च्याप हुन्छ भेली होइन, किनकि चिसो भयो भने बल्ल हो, नत्र त यहाँ हेर्न सक्छौ पग्लेको, हेर भेली पग्लेको है, यो बवाल गुलियो हुन्छ होइन, स्विट हुन्छ ट्याक्कसँग। ल अब चाहिँ बनाउनु सुरु गरिसकेँ म। यहाँ तेल हाल्ने होइन, यो त नुनको डब्बा हो यार, तेल कहाँ गयो? हामीसँग छ यहाँ तेल, हेर तोरीको प्योर तेल हाल्ने पर्छ, कसम है, यो बवाल हुन्छ। यहाँ खासमा भन्नुपर्दा धेरै रोटी बन्दैन, यो दुई तिनवटा बन्ला यसको है। हेर्न सक्छौ यो पग्लेको, हेर पग्लेको। यो खासमा धेरै चलाउनु हुन्न कि हालिहाल्नुपर्छ यो, त्यही भएर हो। तेल चाहिँ धेरै हाल्ने, थोरै हाल्यो भने त्यो हुन्छ क्या, बिग्रिन्छ हुन्छ नि त। थोरै हाल्नु हुन्न है, धेरै हाल्नुपर्छ, तेलमा फुलाउने हो नि त हामी, त्यही भएर चाहिँ धेरै तेल हाल्नुपर्छ हामीसँग। त्यही भएर ग्याली नै छ है तेलको चाहिँ कसम। ल तावा तात्दैछ, तावा तात्दैछ, अब बवाल हुन्छ नि त, तावा त तात्न पऱ्यो होइन, त्यही भएर। ओ my God, तातिसक्यो तातिसक्यो। अब चाहिँ हामी यहाँ तेल हालिदिइसकेछौँ है बवालसँग कसम। ल तेल चाहिँ धेरै हाल्ने, थोरैले काम गर्दैन, धेरै हाल्नुपर्छ है केटाकेटी हो। जति धेरै त्यति मिठो, फेरि तेल जति धेरै हाल्यो त्यति मिठो हुन्छ है।
त्यही भएर धेरै चाहिँ हाल्ने तेल, अब तेलमै उमाल्दैन केही फरक पर्दैन त्यस्तो हो। चलाउने फेरि त्यस्तोले होइन है, डाडुले, यो डाडु होइन पन्याउले चलाउनु पर्छ है, जस्तो पाए त्यस्तोले चलाउनु हुन्न, फेरि चप्किन्छ नि त। ल चप्क्यो भने त फेरि गाह्रो पर्छ नि त। ल है हुँदैछ हुँदैछ, बवाल हुन्छ होइन। तेल तातेपछि चाहिँ हामी हालिदिइहाल्छौँ। तात्यो, तेल तात्यो होला, खै ट्राई गर्छु है, तेल तात्यो कि नै भनेर ट्राई गर्नु पर्छ। तातेन तातेन अझै। तेल तात्दैछ, हामी चाहिँ यस्तो बनाएर राखिसकेछौँ है। यो चाहिँ एकैचोटि बनाउने बित्तिकै हालिदिइहाल्ने, फेरि चप्के हातमा हेरेर चुडिन्छ यो। त्यो गिलो हुन्छ नि त, अब भेली मिसाएको त्यही भएर गिलो हुन्छ नि त अब धेरै, त्यही भएर चाहिँ हामी यस्तो हालिदिन्छौँ है। त्यही भएर अझै तात्दैछ तेल चाहिँ धेरै हालिदिएको, त्यही भएर तात्नु बाँकी छ। रुवा पनि बेसरी लाखा हो, तेल त गाह्रो छ नि। नआउने भनेको के नै छ र, मैले फर्स्ट टाइम बनाएको, नेपालमै फर्स्ट टाइम हो कि यस्तो खालको बनाएको होइन। आँटामा के अरे पिठोमा भेली मिसाएर बनाएको चाहिँ नेपालमै फर्स्ट टाइम मैले मात्रै हो। फेरि हेर है केटाकेटी हो, यति कुरा बुझ, कसैले अहिलेसम्म बनाएकै थिएन। पिठोमा भेली मुसेर है ट्याक्कै यस्तो बवाल गुलियो हुन्छ है। तेरो दाइले जे पनि गराइदिन्छ, नखाने चिज पनि खाइदिन्छ, त्यस्तो हो। ल है हाल्दैछौँ हामी चाहिँ फर्स्टचोटि हाल्दैछौँ है। ल ओ my God, oh my God, तेरो दाइले आउँछ नि त नआउने भने केही छैन। हेर न है रस, हेर न रस भेलीको कति मिठो हुन्छ, like spicy. Yes, oh my god, oh my god. तेलमा चाहिँ धेरै खुलाउनु पर्छ है, नत्र त फेरि गाह्रो पर्छ। ल अर्को चाहिँ हामी अर्को पनि बनाइदिन्छौँ। यस्तो गर्ने भइसक्यो, हेर भइसक्यो रोटी। यस्तो गराउँदै राख्दै गर्ने। अर्को पनि चाहिन्छ क्या यार चम्मच। हो यस्तो, यसले चाहिँ अर्कोले चाहिँ यस्तो चलाउने हो। हेर है बिस्कुट जस्तो कस्तै गुलियो हुन्छ होला हौ। वाउ हेर त, ओ my God, बवाल भयो है, बवाल भयो, बवाल। तेरो त आउँछ नि त हौ। भेली मिसाएर बनाएको रोटी है, मैदामा भेली मिसाएर है बवाल बनाएको रोटी। हेर नेपालमै फर्स्ट टाइम, यस्तो कसैले गरेकै थिएन, तेरो दाइले फर्स्ट टाइम नेपालमै बनाएको। ओ my God, जति डढे त्यति मिठो हुन्छ है। फेरि हेर जति खुरायो त्यति मिठो हुन्छ। प्लेटमा हाल्छौँ हामी चाहिँ, यहाँ प्लेट छ, प्लेटमा हाल्ने अब। ओ my God, बवाल मिठो हुन्छ है, बवाल मिठो। यो पनि हालिदिन्छौँ अब हामी। ओ यो पनि हालिदिउँ, एकैचोटि दुइटा पकाउँछु। लाजास यो पनि हालिदिउँ। यो ग्यास चाहिँ चप्किन्छ कि यो फेरि चप्किन्छ कि, त्यही भएर हो कि दुइटा एकैचोटि हाल्नुहुन्न खासमा भन्नुपर्छ, त्यही पनि मैले हालिदिएँ। यो त तेल उस्केछ यार। हेर्न सक्छौ यहाँ मिठो, wow tasty, oh my God, खाँदा झन् कति मिठो होला। ल है हाम्रो चाहिँ यहाँ पाकिसकेछ, देख्यो कति छिटो पाक्छ यो रोटी। ओ my God, oh my God, बहुत टेस्टी हुन्छ है। ल है ल भइसकेछ हाम्रो यहाँ रोटी। ओ my God, Oh my God, oh my God, oh my God. ल हेर्न सक्छौँ हामीसँग चाहिँ यहाँ भेली रोटी, भेली रोटी त्यस्तो खालको भेली रोटी होइन है, आँट के अरे मैदामा मुसेर बनाएको भेली रोटी यता हेर्न सक्छौँ। वा, सो टेस्टी यार, so delicious. Yes, yes, oh my God, oh my God. यहाँ हेर्न सक्छौ, यस्तो हो नि त नेपालमै फर्स्ट टाइम बनाएको रोटी। अब यो चाखेर पनि हेरिदिन्छौँ है त हामीले। ल नानी बाबु, नानी बाबु, हामी चाहिँ यहाँ रोटी चाख्न भनेर आइसकेछौँ होइन। यो भेलीले बनाएको रोटी होइन, यहाँ हेर्न सक्छौँ भेली, अनि त्यसपछि यहाँ मैदा, भेली र मैदामा बनाएको रोटी कस्तो छ है त, चाखिदिइहालौँ है त। माया कसम, मैले चाहिँ बनाएको रोटी हो। ओ my God, tasty होला है। है मिठो यार, मिठो, बिस्कुट जस्तो छ, बवाल छ बवाल। ए डढेको होइन है, जति खुवायो त्यति मिठो हुने हो, फेरि कुरुम कुरुम हुन्छ। हेर यो झन् कस्तो मिठो है, रसै निस्किरहेको है। बबाल बबाल मिठो है, गर्मी भएन, म आफै पकाएर ल्याएको छु यो। हेर्न सक्छौ रोटी। रोटी देख्यौ नि, रोटी देख्यौ नि कस्तो मिठो हो। देख्यौ रोटी बवाल छ। ल ल है त। मिठो बबाल। एक नम्बर छ है मिठाई चाहिँ। यो रोटीको नाम चाहिँ नेपालमै फर्स्ट टाइम बनेको रोटी हो, त्यसैले चाहिँ यसको नाम चाहिँ नानी बाबु रोटी है। नानी बाबु रोटी फेरि म आफै बनाएको रोटी हो, नेपालमै फर्स्ट टाइम बनाएको। अब भेली आँटा मैदा मिसाएर बनाएको रोटी हो है फेरि। बवाल मिठो भइरहेको। हजुरहरूले पनि घरमै बनाएर खान सक्नुहुन्छ है फेरि रोटी। म फुल लिङ्क युट्युबमा हालिदिन्छु नि फेरि कसरी बनाउनु भनेर। हेर न यता। क्या लचकदार छ हेर। खानुहुन्छ? रोटी माग्दै हुनुहुन्छ मम्मीले। मम्मीले रोटी खानुहुन्छ है। जति डढायो त्यति मिठो हुन्छ कि। मिठो हो कि? बहुत टेस्टी छ है फेरि। यसलाई डढाइ भन्दैन कि, यो खासमा कुरुम कुरुम गराउनु हो कि। हेर नि तै कस्तो रस निस्क्यो। ओ my God, यो झन् मिठो हो यार नि। हेर न यहाँ रस। ओ my God, हेर रस निस्केको। रस हेर न रस। जुसी छ, जुसी। डेलिसियस, बबाल बबाल मिठो हो यार। तिमीहरूले खाएकै छैनौ जिन्दगीमा, नेपालमै फर्स्ट टाइम बनेको रोटी हो।
मिठो यार। बबाल मिठो। बब्बाल। ओ my God, पसिना निस्क्यो यार। भर्खरै बनाएर ल्याएको, भर्खरै खायो भइगयो। हजुरहरूले पनि होइन आफ्नै घरमा बनाएर खान सक्नुहुन्छ है। फेरि यहाँ भेली यस्तो खालको भेली हुनुपर्छ है, अनि त्यसपछि पग्लेको भेली हुनुपर्छ। अनि त्यसमा चाहिँ अनि मैदा मिसाएर चाहिँ है, मैदामा पानी हालेर चाहिँ मुसेर चाहिँ गराउनुपर्छ है। अनि तेल चाहिँ धेरै हाल्नुपर्छ है, अलिक धेरै तेल हाल्नुपर्छ, बबाल हुन्छ। त्यसपछि खुराउन चाहिँ बबाल पर्छ है। मिठो हो, बबाल छ। ल त्यति नै हो है त, बबाल मिठो हो। फेरि मिठो चाहिँ, मिठोमा चाहिँ नो कम्प्रोमाइज है, फेरि बबाल मिठो हो। ल साथीहरू, आजको लागि यति नै। जसलाई मेरो भिडियो लाइक, सेयर एन्ड सब्सक्राइब। नानी बाबु रोटी हो यसको नाम चाहिँ। ल ल, बाई बाई।